आज चाहिँ हाम्रो अन्तिम, हाम्रो मिलिङदेखि बाहिर र धोत्रे जिपीभित्रको चाहिँ अन्तिम इभेन्ट हो। अब चाहिँ फाइनल एकैचोटि 2 अक्टोबर गान्धी जयन्तीको दिन हामी मिलिङमा गर्नेछौँ। र आज चाहिँ हामी यी बालासनदेखि काटेर अहिले तुङसुङ पुग्न आँट्यो। आज चाहिँ हाम्रो तुङसुङ क्रिकेट ग्राउन्डमा चाहिँ हाम्रो तुङसुङको एसएचजीहरूसँग अन्तिम खेल हुनेछ। नमस्ते अनि फ्याफुल्ला सबैजनालाई। अहिले चाहिँ म तुङसुङको क्रिकेट ग्राउन्डमा छु। आज फेरि हाम्रो अन्तिम चरणको बाहिर चाहिँ, गाउँदेखि बाहिर अन्तिम चरणको यो तुङसुङमा चाहिँ हाम्रो एसएचजी ग्रुपहरूलाई लिएर नारी सशक्तिकरणमाथि नारी शक्ति देश निर्माणको शक्ति भनेर हामी जुनकेरीले जुन कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ, जुन इभेन्टहरू गरिरहेका छौँ, त्यसको आज अन्तिम दिन हो। 2 तारिक चाहिँ यसको फाइनल हाम्रो मिलिङको हाई स्कुल ग्राउन्डमा चाहिँ सम्पन्न हुनेछ। अहिले सम्पूर्ण एसएचजीहरू आइसकेको छ। अबको केही क्षणमा नै हामी कार्यक्रम गर्नेछौँ। हाम्रो दित्रा जोजो, मेरो अनुराग भाइ, मेरो सहसचिव, सहयोगी साथी।
सहयोगी साथी है।
तपाईँहरू कुन चाहिँ एसएचजी हो?
प्रगति एसएचजीको।
प्रगति एसएचजी हो। त्यो ठेल्नु भयो नि तपाईँले, रोशनी। हजुर, रोशनी सेल्फ हेल्प ग्रुप।
यता हेर्नुहोस् है। रेडी।
यहाँ मेरो प्रिय भाइ, सागर भ्लगबाट सागर साङबाङ हुनुहुँदो रहेछ।
नमस्कार, नमस्कार।
तपाईँको यहीँ नि गाउँ?
हजुर, मेरै गाउँ हो यो।
हजुर, हजुर। तपाईँ बस्नु चाहिँ माथि?
म बस्नु चाहिँ माथि टाउनमै बस्छु।
ए, हुन्छ, thank you. तपाईँहरू कुन चाहिँ एसएचजी हो?
हामी आवाहन।
हजुर?
आवाहन।
आवाहन?
हजुर, आवाहन।
आवाहन एसएचजी। तपाईँहरू कुन चाहिँ एसएचजीबाट हो?
जय दुर्गामा।
जय दुर्गामा, लोवर तुङसुङ है। हजुरहरू कुन चाहिँ एसएचजीबाट आउनुभयो? हजुर, रोङमित एसएचजी। तपाईँहरूमा लेप्चाहरू मात्रै छ क्या हो?
होइन, अरू पनि छ।
ए, तपाईँहरू कुन चाहिँ एसएचजी हो? एभरग्रिन एसएचजी। हजुर, तपाईँ?
जय दुर्गामा।
जय दुर्गामाबाट। सबै एसएचजीहरू आइसकेको छ। तपाईँहरू कुन चाहिँ एसएचजी?
हामी मेरीगोल्ड।
मेरीगोल्ड। तपाईँहरू?
हामी राधाकृष्ण।
राधाकृष्ण एसएचजीको। सबैले आफ्नो आफ्नो ड्रेस कोड लगाएर आउनुभएको छ। तपाईँहरू चाहिँ कुन चाहिँ एसएचजी होला है? यो अन्तर्क्रिया गफ भन्दाखेरि पनि हामी सरसल्लाह गरिरहेछ। अब इभेन्ट सुरु हुनै आँटेको छ र टिमवर्क कस्तो हुनुपर्ने, कसरी गर्नुपर्ने भन्ने विषयमा हाम्रो सहसचिव अनुरागले दिइरहेको छ। पर्व जोजो सिटी तयारी पार्दैछ। यहाँ चाहिँ यो डोरी तानातान खेलको लागि यो फिक्चर बनाउनुको लागि यहाँनिर चिट्ठाद्वारा फिक्चर बनिने हुनाले यो गरिरहेको छ। लाइनबद्ध भएर बसेका छन्। कार्यक्रम सुरु भइसकेको छ। हाम्रा एसएचजीका
मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए तुलसी आँगनमा रोपौला, ए तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो।
पहिलो चरणको ओपनिङ सङ र डान्सहरू सक्यो। अब चाहिँ हामी गेम्सतर्फ लाग्नेछौँ। यस भाइ।
यसैको आइपुगेँ तर म घुमेर फिरेर पनि।
अब तान्नु सक्दैन।
नजिक नजिक राख्नु न, नजिक नजिक।
ठिकै राख्नु उनीहरू नि त।
सुरु भयो ब्रिक रेस र ब्रिक रेसको लागि एकदमै
अब सक्दैन नि यो सानो। टाढो राख्नु भयो नि त। दामी दामी दामी।
कुलम्यान।
यहाँ फ्याँक्नुपर्छ रिङ बाहिर।
अझै फुक, अझै फुक, अलिकति, अब अलिकति।
बेसी ठुलो पनि फुक्दैन
अब
होइन, बेसी ठुलो फुक्दैन के हुँदो रहेछ भन्नु त, ब्ल्याङ्की ब्ल्याङ्क फुट्दो रहेछ नि त।
यो फुक्नुमा यो लिउ लिउ परेको छ।
यो अलिक नरम रहेछ।
नरम छ नि
नरम त बनाउनै पर्छ।
होइन, दुई क्वालिटीको छ त्यहाँ बलुन।
ब्ल्याकहरू पनि थियो त। त्यो ब्यालेन्स हेरिहाल्नु होला।
अझै अझै। ए फुट,
बिस्तारी नानी, पानी बोरी लैजाऊ न, किन पनि आधी मात्रै लैजाऊ, बोरी भरि छोपेर लानु।
छोपेर लानु, छोपेर।
पानी छिटो भरिन्छ नि त, पानी भरेन भने।
10 मिनट भयो भने त बाहिर निक्लेको होइन नि।
को विषयमा मैले भन्नु गइरहेको छु। परिवार के हो भन्दाखेरि परिवार सबैको घरमा हुन्छ है। परिवार घर परिवार अब सबैजना सदस्यहरू मिलेर घरको एक एकजना त्यसरी परिवार हुन्छ र परिवार एक जग्गा मिलेर बस्नु पर्यो है। अन्त परिवार हरेक दुःख सुखमा है फिलिङ्सहरू सेयर गर्नु पर्यो आफ्नो दुःख सुखको। त्यसको लागि परिवार एकदमै इम्पोर्टेन्ट छ हामीलाई। र
पानीले गर्दा अलिकति प्रब्लम भयो र पनि हामीले स्पिच अन टपिकको यो जुन चाहिँ स्पिच दिनु पर्ने हुन्छ एउटा टपिकमाथि, त्यो स्पिचलाई चाहिँ हामीले कन्टिन्यू राखेको छौँ र पनि असुविधा भइरहेको छ।
नारीको बारेमा भन्नुपर्ने है आइरहेको छ है। नारी भन्ने चाहिँ के हो भन्ने कुराहरू है। नारी भन्ने कुरा चाहिँ है हामी विवाह भएपछि हाम्रो परिवारमा एउटा परिवारमा बसेपछि है सबै कुरो सम्हाल्नुपर्छ। अनि हामी
त्यत्तिकै हामी बसेर होइन है, तर आज हामी नारीले पनि केही गर्नु सक्छु भन्ने है हामीले आँट लिएर यसरी हामीले है एसएचजीको जतिजना ठुला बडाहरू जतिजना हुनुहुन्छ है एसएचजीका दिदीहरू, उहाँहरूले नै है हामीलाई यसरी खेलकुद गरेर है हामी पनि केही गर्नु सक्छु भन्ने।
होइन। अन्त त्यो परिवार र छिमेकीहरू बिना चाहिँ हामीले कुनै कार्य पनि सफल बन्न सक्दैनौँ, होइन। त्यसको निम्ति।
आफ्नो पति या बुढाको खम्बाको जरुरत पर्छ र यस खम्बालाई दरिलो बनाउनको हेतु, दरिलो बनाउनको लागि हामी जस्तै इमेन्ट, इँटा, बलुवा थुप्रैको जरुरत पर्छ। उस्तै प्रकारले त्यो घर परिवारलाई बलियो बनाउनुको हेतु घर।
समाज जुन गाउँ परिवारमा हाम्रो घर वरिपरि हामी बसेका छौँ, त्यो मिलेर सबै मिलेर नै एउटा समाज बन्दछ। र समाजमा हामीले थुप्रै कार्यहरू गर्छौँ। त्यसमा हाम्रो एउटा त हुन्छ पैसा उठाएर सहयोग गर्ने, भाँडाकुँडा इत्यादि कुराहरू। तर मलाई लाग्छ हाम्रो समाजमा चाहिँ के को अलिक कमी छ भने हाम्रो समाजमा चाहिँ हामीले आफ्नो नानीहरू कुन दिशामा जाँदैछ, कुन लतमा जाँदैछ, त्यो लत राम्रो हो होइन, अरू मानिसहरू पनि ठुला बडाहरूले पनि के कसो गर्नु।
नमस्कार टक्राउँदछु। र म राधा कृष्ण एसएसजी वार्ड नम्बर 10बाट मेरो के भनौँ कवितै भनौँ या के स्पेसको उयो छ एसएसजी। एसएसजी भन्ने चाहिँ म पनि लागेको 2 वर्ष मात्रै भयो। मैले पनि यो कुरामा अनुभव गरेको। एसएसजीमा लागेर हामीले चाहिँ के भनौँ न, यो एसएसजी चाहिँ एउटा प्लेटफर्मै हो। यहाँबाट नानीहरूले केही न केही गर्नु सिक्यो, अघि बढ्नु सिक्यो। हामी एसएसजीमा हामी पढेको नानीहरू हो, तर पनि स्कुलमा यस्तो गेम्सहरू हुन्थ्यो। तर कति आमाहरू नपढ्ने छ, कति दिदीबहिनीहरू नपढ्ने छ, यस्तो उसमा उनीहरूले खेल्ने मौका पायो, अघि बढ्ने। यहाँ यो जुन चाहिँ यसले केही पाउनुको लागि केही कुरा छोड्नुपर्छ भन्छ नि, घरको दसैँ काम छोडेर पनि एसएसजीमा चाहिँ हामी जानु पर्यो, साथीभाइहरूसँग एटेन्ड हुनु पर्यो हर मिटिङमा।
कुन चाहिँ एसएसजीको बहिनी? कुन चाहिँ एसएसजीको?
घरमा।
पानी परेर यस्तो हालत बनाइदियो ग्राउन्डको, एकदमै हिलो भयो। लगभग 1 घन्टा लगभग पानी परिसक्यो। अहिले अलिकति खुलेको छ र अहिले खाना खाएर चाहिँ हामी फेरि यो इभेन्टलाई कन्टिन्यू गर्नेछौँ। र आजको तुङसुङको एकदमै अनुभव राम्रो छैन, एकदमै हाम्रो निराश भइरहेको छौँ हामी यो पानीले गर्दा। दसैँ आइसक्यो तर पानीले मौसमले साथ दिइरहेको छैन। हेरौँ के हुन्छ। एकदमै पानी परिरहेको छ, भिडियो खिच्नु पनि एकदम हामीलाई प्रब्लम भइरहेछ। मेरो जुन चाहिँ मैले बलुन समातेको थिएँ त्यो टिम त आउट पनि भइसक्यो र अहिले यहाँ दुईवटा टिम चाहिँ लागि परेको छ। एकदमै पानीले एकदमै बिजोक अवस्था छ। म बिजोकै भएर खिच्दैछु, यहाँ बलुन पक्रेर पनि बसिरहेको छु, त्यो भएर मलाई त अलिक साह्रो पर्यो। उहाँहरूको एकदमै राम्रो गेम, एकदमै एकदमै राम्रो, एकदमै राम्रो, राम्रो राम्रो, एकदमै बिस्तारी बिस्तारी। यो लानुहोस्, यो माथिबाटको लानुहोस्। बिस्तारी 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 घुम्नुहोस्, एकअर्कामा सम्पर्क कायम गरेर। अरे ऊ हेर्नु न, ड्याङ्की ड्याङ्की हिँड्दैछ त अन्त। यो ग्रुप हेर्नुहोस् त लु, यो हो नि त खेलेको, पानी झरी केही नभनिकन।
एकअर्कामा सम्पर्क बनाएर काम गर्नुहोस्, सजिलो हुन्छ। भन्नुहोस् भन्नुहोस्, तपाईँले अगाडिको बलुन देख्दैछ भन्नुहोस्। आइपुग्नु भयो। यो व्हाइट लानुहोस्, व्हाइट व्हाइट व्हाइट। एकदमै राम्रो, एकदमै राम्रो। बिस्तारै बिस्तारै एकअर्कामा सम्पर्क बनाएर। तपाईँहरूको चान्स छ, तपाईँहरूको चान्स छ, तपाईँहरूको चान्स छ। बिस्तारै बिस्तारै, हल्का हल्का हल्का। कता जानु? नाचौँ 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 नाचौँ। यो हो नि त डान्स त अन्त। आमामामा, अहिले दुईजना मात्रै बाँकी रहेको छ। फ्रिज डान्सको प्रथम, दोस्रो अनि तेस्रो छनौट भइसकेको छ। अब हाम्रो अर्को गेम सुरु हुन्छ। राम्रोसँगले लेख्नुहोस्, क्लियरली लेख्नुहोस् के के छ। तिमी सिकाउनु आएको यहाँ? सिकाउनु आएको तिमी? तिमी सिकाउनु आएको? सिकाउनु आएको? सिकाउनु भन्दो रहेछ। ए औ यता हेर त, म भनिदिन्छु उसलाई।
ल तपाईँको 30 सेकेन्ड भइसकेको छ। ल।
फेरि पनि तपाईहरुलाई बिन्ती पेश गर्दछौँ, तल्लो साइडमा बसेर हेर्नुहुने हाम्रा दर्शकवृन्दहरूले व्यवस्था मिलाइदिने अनि 12वटा एसएसजीका साथीहरू जो जो खिरको लागि पार्टिसिपेट गर्नुभएको छ उहाँहरू मैदानतिर ओर्लिदिने हार्दिक अनुरोध तक्राउँदछौँ। हाम्रो आधाको भोलिन्टियर साथीहरूले डोनटको लागि पनि कम्पेयर गरिदिने, किनभने इन्द्रदेव पनि हामीसँग रिसाएको छ जसरी सूर्यदेव।
तिमी सिकाउनु आउँदो रहेछ हौ, एकदमै सिकाउनु आउँदो रहेछ हौ। जित्यो मेमोरी गेममा?
मेमोरी गेममा जितिनँ नि, के लेखिनँ लेखिनँ न, बिर्सेर बिर्सेर पुरा बिर्सिन्छु नि त म।
ए कतिवटा लेख्यो? कतिवटा लेख्यो?
म के भन्छ कतिवटा लेखेको थिएँ, सातवटा आठवटा जस्तो लेखेको थिएँ होला हौ।
अन्त बिर्सिने मान्छेले चाहिँ किन मेमोरी गेम खेलेको?
त्यही खेलिपठाएको नि त। के भयो नि होइन।
यहाँबाट खिच्नुपर्छ हो है। खुट्टा जुत्ता पानी पर्नु त्यतिकै छ, अहिले पनि अलिअलि पानी परिरहेको छ र पनि हामीले मोटामोटी आजको गेमहरू सकाउन आँटेको छौँ, सक्नै आँट्यो। अब अहिले अन्डा खाने गेम पनि सुरु हुँदैछ। यता डोनट खानुको लागि पनि रेडी हुँदैछ। यहाँ अन्डाको लागि रेडी भयो। अब एउटा रह्यो डोरी तान्ने र आँखामा पट्टी बाँधेर खिर खाने।
मुखहरू पनि चेक गरेर अनि पार्टिसिपेन्टहरूलाई आजको बेस्ट अफ the best पनि हामी चयन गर्नेछौँ। यसर्थ तपाईँहरू सबैजना व्यस्त हुनुहुन्छ, अब आज बेस्ट दिने नै कोसिस गर्नु। अब दोस्रो चरणको खेला सुरु पनि हुन लागिरहेको छ। यसर्थ तपाईँहरूले त्यस खेलाको पनि आनन्द उठाउन सक्नुहुनेछ। तेस्रो स्थानमा
यो चाहिँ खिर इटिङको लागि एकदमै तयारी छ, आँखामा पट्टी बाँधेर।
जय दुर्गामा।
यता होइन, उता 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 यता यता जानुहोस्, जानुहोस् जानुहोस् जानुहोस्, सिधा जानुहोस्, सिधा जानुहोस्।
दया गरेर फाल्टो मान्छे नखरापिदिनु। ग्राउन्डभित्र प्रवेश नगरिदिनु। 7 नम्बर एसएसके लेख्ने दिदी हो कि बहिनी हो, लेप्चा गाउँको बाहिर निस्किनु होला।
नाकमा होइन मुखमा, नाकमा होइन मुखमा, नाकमा गयो। हेर्नु, फर्स्ट भयो।
अब टाइमिङ हेरेर हुन्छ। अब अर्को ग्रुपको पनि छ नि त ल।
नपुछ्नु न, यहाँ खिच्दैछु।
हामीले पहिलो चरणको छवटा एसएसजीलाई भगवान् त हार्यो।
बल्दैछ भन्, नछोड्नु न। आम्मा हो, के हो यो त?
अच्छा, तपाईँहरू कुन चाहिँ एसएचजी हो? जित्नु हुँदैछ तपाईँहरूले? एक दुईवटामा विनर हुन्छ। ल, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अन्त यो तपाईँको वाट्सएपतिर आउँछ होला है लिङ्क, नितेन लामा कमाने जिन्दगी लेखेको मेरो युट्युब च्यानल छ, सब्सक्राइब पनि गरिदिनुहोस् ल सबैजनाले। ल, तपाईँहरू कुन चाहिँ एसएचजी? विधाता है। कतिवटामा जित्नु भएको छ? सातवटा हुन आँटेको होला। भनेपछि विनर हुने चान्स मिलिङ आउने हो। हुन्छ, यो तपाईँको युट्युबमा आउँछ भिडियो, सब्सक्राइब पनि गरिदिनुहोस्, हेरी पनि दिनुहोस् ल।
मैले त सब्सक्राइब गरिदिएको छु है।
Thank you मेरो बहिनीलाई।
ओके, अहिले
तपाईँहरू कुन चाहिँ एसएचजी हो?
पछि हामी यहाँबाट आज हामी
प्रगति एसएचजी। कतिवटामा जित्नु भएको छ?
हामीले 5वटामा।
पाँचवटामा। विनर हुनुसक्छ भनेपछि। ल, मेरो यो तपाईँको भिडियो तपाईँहरूको खेलेको युट्युब च्यानलमा आउँछ, नितेन लामा छ, पहिला पनि हेर्नुभएको होला सायद अरू गेममा। ल, उयो सब्सक्राइब गरिदिनुहोस्।
अनि एभरग्रिन एक्सएसजीलाई पनि यो पछि तयार भएर बस्ने हामी यताबाट आग्रह गर्नुहुन्छ।
हजुर, सब्सक्राइब गरिदिनुहोस् ल।
मेरिगोल्ड
छोड्नु चाहिँ भएन।
करण भाइ एकदमै राम्रो टग अफ वार भइरहेको छ अहिले मेरिगोल्ड भर्सेस यो एभरग्रिनमा आज राम्रो खेला सम्पन्न भइरहेछ अनि मेरिगोल्डले एकदमै राम्रो टक्कर दिइरहेको हामीले यहाँबाट देखिरहेको छ। तर अहिले भने मेरिगोल्डको सरी।
जोड लगाके। कतिवटामा जित्नु भएको छ तपाईँहरूले?
सेकेन्ड गेमको लागि रोशनी एसएचजी अनि प्रगति एसएचजीलाई तयारी भएर बस्दिने अनुरोध गर्दछु यहाँ।
तिनवटा मात्रै?
रोशनी एसएचजी अनि प्रगति एसएचजी,
तिनवटा मात्रै भएको छ। ए, यो छ नि त फेरि पारा चाहिँ खतरा हो। छोड्नु हुँदैन, छोड्नु हुँदैन।
रोशनी एसएचजी र प्रगति एसएचजीलाई रेडी भएर बस्दिने म यहाँ अनुरोध गर्दछु।
तपाईँहरू कुन चाहिँ एसएचजी? रौमी। कतिवटा जित्नु भएको छ?
रोशनी एसएचजी, प्रगति एसएचजी नेक्स्ट गेमको लागि।
चारवटामा मात्रै जित्नु भएको छ। विनर त हुँदैन। ल, यो पनि हार्यो, यो डोरी तान्ने।
हाम्रो ब्याड लक, हामी ओह्रालो पऱ्यो नि त कि त्यही कारण।
अनि यो भिडियो चाहिँ तपाईँले मेरो च्यानलबाट हेर्नु सक्नुहुन्छ, थाहा छ नि है? गर्नुभएको छ सब्सक्राइब? मेरो नितेन लामा, नितेन लामा कमाने जिन्दगी छ नि, हेरेर सब्सक्राइब गरिदिनुहोस् है।
सबै एसएचजीहरूलाई हामी लाइनबद्ध भएर तपाईँहरूको फेस्टुन अगाडि बसिदिने यहाँबाट आग्रह गरिरहेको छौँ, किनकि समयको अभाव हुन जाँदा हामी हाम्रो प्रेजेन्टेसन सेरेमनी सुरु गरिहाल्नेछौँ। तसर्थ सबै एसएचजीहरू सबैलाई लाइनबद्ध भएर आफ्नो फेस्टुनसँग यहाँ ग्राउन्डको माझमा बसिदिने हामी यहाँबाट आग्रह गरिरहेका छौँ। हामी समक्ष सम्पूर्ण रिजल्ट आइसकेको छ अनि अब हामी प्रेजेन्टेसन सेरेमनीतर्फ गइरहेको छौँ। सबै एसएचजीहरू आफ्नो फेस्टुनसँग ग्राउन्डको माझमा बसिदिने हामी यहाँबाट आग्रह गरिरहेका छौँ। एनडी दाजुलाई अगाडि निम्तो रहेको र उहाँको बङ्गुलीबाट हामी आजको लिएको छ भने सेकेन्ड पोजिसनमा हुनुहुन्छ विधाता, हामी यो सिल्भर मेडल प्रदान गरिरहेका छौँ र यसरी नै फर्स्ट पोजिसनमा हुनुहुन्छ मेरीगोल्ड एसएचजी, उहाँलाई हामी यो गोल्ड मेडल पहिलो आगम एसएचजी भएको छ र उहाँलाई हामी यो एकदमै चमचमक्ता मेडल प्रदान गरिरहेको छ। Light version bronze medal, bronze होइन, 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 Pragati third, yes, Pragati third, sorry, Pragati third, second हुनुहुन्छ रमनित एसएचजी, यस, अनि थर्ड पोजिसन हुनुहुन्छ Agan SHG. Thank you so much Durga Mata. Second position Radhakrishna SHG अनि पहिलो स्थानमा हुनुहुन्छ प्रगति एसएचजी र उहाँलाई पनि यो ओरिजिनल सुनको मेडल जस्तै जस्तै देख्ने तर सुन नै होइन, लाइट भर्जनको हामीले प्रदान गरेको। Thank you so much. यो खालको मोमेन्ट भएको धेरै धेरै भइरहेको छ है। एकदम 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 यो ब्युटिफुल मोमेन्ट। यो मेडल चाहिँ विधाता सेकेन्ड पोजिसन प्रगति एसएचजी अनि फर्स्ट पोजिसनमा हुनुहुन्छ जय दुर्गा माता एसएचजी, उहाँलाई म यो मेडल प्रदान गरिरहेको छु। थर्ड पोजिसन दुर्गा माता एसएचजी, सेकेन्ड पोजिसन विधाता एसएचजी अनि फर्स्ट पोजिसन हुनुहुन्छ रोशनी एसएचजी, जसको टाइमिङ एकदमै बवाल रहेको थियो, जसमा उहाँले 8 सेकेन्डमा नै यो प्रतियोगिता जित्नु भएको छ। Thank second position Vidhata SHG र थर्ड पोजिसन फर्स्ट पोजिसन माफ गर्नु होला, गोल्ड मेडल सिल्भर मेडल जित्नु भएको छ भने पहिलो स्थानमा हुनुहुन्छ मेरीगोल्ड एसएचजी, जसले गोल्ड मेडल जित्नु भएको छ। सुन विधाता एसएचजी सेकेन्ड पोजिसन अनि प्रगति एसएचजी जसले जित्नु भएको छ यो सुनको मेडल, जसको भाव बजारमा सुनभन्दा एकदमै बेसी रहेको हामीले आभास गर्छौँ। तर जे भए पनि thank you so much तपाईँहरूलाई, एकदमै तपाईँहरूको खेला एकदमै आगामी 2 तारिक फाइनल खेल्नको लागि आउँदै हुनुहुन्छ र एकपल्ट सबैले विधाता एसएचजीको लागि जोरदार ताली बजाइदिनु भएर आग्रह गरिरहेको छु, जो चाहिँ अब मिलिङमा तुङसुङ कमानलाई नै तुङसुङ भ्यालीलाई नै रिप्रेजेन्ट गर्दै आउनुहुनेछ अनि उहाँले फाइनल खेल्नुहुनेछ र उहाँहरूलाई यो ट्रफी प्रदान गर्नको लागि चाहिँ म जुनकेरीको अध्यक्ष प्रेसिडेन्ट श्रीमान छेवाङ योङजनज्यूलाई म यहाँबाट आग्रह गरिरहेको छु र यो जुन खेलाएको छ तपाईँहरूलाई पनि म यहीँबाट छिटो निम्तो दिइरहेको छु। तपाईँहरू पनि मिलिङमा आगामी 2 तारिक हुने फाइनल खेलमा एकदमै आएर मिलिङ तुङसुङको विधाता एसएचजीको हौसला अफजाइ गरिदिने म यहाँबाट आग्रह गरिरहेको छु। उहाँले चाहिँ मेडल जित्दै उहाँहरू च्याम्पियन एसएचजी बन्नुभएको छ। विधाता एसएचजी, विधाता विधाता एसएचजी,
हवस् त, आज भने हाम्रो कार्यक्रम यतिमै समाप्त भइरहेको छ। आजको इभेन्ट्स हामीले सकायौँ। तुङसुङमा धेरै ढिलो भयो, पानीले पनि डिस्टर्ब गर्यो र हजुरहरूबाट म पनि बिदा चाहन्छु र हेर्दै गर्नुहोला मेरो च्यानललाई। Bye bye.